खन्नु हावामा कराइराखेर हुन्छ, खन्नु त्यहाँ, खन्नु न, खन्नु भागेको। अब उपहार भनेको चाहिँ पक्का यो हो क्या। अब कलम चलाएर अफिसमा बसेर मात्रै हुँदैन, भात खानै पर्यो। भात भनेको माटोले नै उत्पादन गर्छ होइन र? अनि माटो चाहिँ छुनु घिनाइन्छ, के खानु? 1000वटा बेल्चा बोकेर मार्च पास गर्नुपर्छ बाटोमा धराने युवाले, अनि त्यतिखेर इतिहास गर्छ। श्रीमानको समर्थक कि श्रीमान चाहिँ मेरो समर्थक? ए कहिले कहिले
म 2-3 दिन भयो आएको चाहिँ होइन, कन्टिन्यू चाहिँ आएको छैन है फेरि।
हजुर।
अस्तिको दिन आयो, हिजो आइन होइन, अनि आज।
हजुर।
यो छाता।
हजुर, छाता गर्मी हुन्छ भनेर हो।
हजुर, पानी पनि छेक्छ, घाम पनि छेक्छ।
पानी पनि छेक्छ, घाम पनि छेक्छ। हर्क साम्पाङ राई यसरी वर्षाका बावजुद पनि यहाँनिर काम गर्दै हुनुहुन्छ। भोलि युट्युब च्यानल तपाईँहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ शुक्रबारको दिन, यहाँदेखि एकदमै नजिक यहाँ स्वस्तिका चोक, यो तलदेखि नै लाई स्वस्तिका चोक भन्छ। आज यहाँनिर खनेर स्वस्तिका चोक पुर्याउने कुरो छ। यहाँनिर देख्न सक्नुहुनेछ। श्रमदानबाट लगभग अब धरानको खानेपानी सर्दु खर्दु निशाने दोस्रो प्रोजेक्ट पनि कम्प्लिट हुने अवस्था आइसकेको छ। तपाईँहरू यहाँनिर देखिरहनु भएको छ। आज चाहिँ लगभग तल स्वस्तिका चोकसम्म खनेर पुर्याउने कुरो छ। यहाँनिर हेर्नु सक्नुहुनेछ। हाम्रो धरानका चेलीबेटीहरू पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। सक्नु भएको छ। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
धरान 11।
धरान 11बाट। यो चाहिँ के ओढ्नु भएको तपाईँले?
यो छाता।
हजुर, छाता गर्मी हुन्छ भनेर हो।
हजुर, पानी पनि छेक्छ, घाम पनि छेक्छ।
पानी पनि छेक्छ, घाम पनि छेक्छ। भनेपछि धरानेलाई पानी खुवाउनुलाई श्रमदान गर्नु आउनुभयो।
एकदम।
के नाम पर्यो तपाईँको?
सानी राई।
ए, यसरी श्रम गरिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लाग्छ।
खुसी लाग्यो है। विशेष गरी हाम्रो मेयरलाई सघाउनु आउनुभएको कि आफै आउनुभएको त?
यो त अब मेयरले मात्रै खाने होइन के अरे, हामी सबैले खाने हो होइन। हामी सबैको लागि, आफैको लागि नै भन्नु मन हो। बुढाबुढीले नगर्ने, युवाले मात्रै गर्ने भन्ने त होइन, मन हो होइन।
होइन होइन, त्यो मन हो।
यता आइराख्नु भएको छ, मन नहुने त यी झम्पलले गल्ला आउँदा पनि आउँदैन।
पछाडितिर पनि हेर्नुहोस्, हाम्रो युवाहरूभन्दा बुढापाकादेखि लिएर होइन धराने छोरी चेलीहरू ज्यादा हुनुहुन्छ।
त्यही त नि,
धराने युवाहरू चाहिँ के धरानमै नभएको हो कि?
एउटा कुरा चाहिँ बुझ्नु हो, युवाहरू अब कहाँ कहाँ अब देश विदेश कोही अब पढ्ने सिलसिलामा, कामको सिलसिलामा रहेको त बुढाखारा मात्रै त हो बाबु, होइन र?
हजुर हजुर हजुर
भन्दा पनि अब तपाईँ पनि युवै हुनुहुन्छ, त्यही कारणले अब कति आफ्नो बाध्यताले परिस्थितिले कोही बाहिर होला, कोही अब पढ्ने सिलसिलामा, कोही जागिरको सिलसिलामा, त्यस्तै हो।
हजुर
अब भएर पनि कोही अब आउनु नचाहेको होला
हजुर।
भन्छु म चाहिँ। पक्वादेखिको हो,
पक्वादेखि आउँदै हुनुहुन्छ,
कहिले कहिले अब घरमा काम परेको बेला आउँदिनँ, न त म प्राय आउँछु, आइरहेको छु।
प्राय आइबस्नुहुन्छ है?
सके पनि नसके पनि यसो यी एक एक झम्पल हान्यो भने पनि कति धेरै काम गरे जस्तो महसुस हुन्छ होइन र?
हजुर हजुर हजुर। पछि भनेपछि आफ्नो छोरा नाति पनातिहरूले खाने पानीमा दुःख नपोस् भनेर खटिरहनु भएको छ।
त्यो पनि हो। अब सबैले गर्दाखेरि आफूलाई यहाँ आयो भने एउटा टेन्सन मुक्त आनन्द हुन्छ। कति मान्छे चिन्नु पाइयो, देख्नु पाइयो, को मान्छे कसो भन्ने पनि त एक प्रकारले व्यवहारमा चिन्नु पाइयो नि त के होइन, होइन को आएको छ को आएको छैन, कसको मन कस्तो छ।
हजुर हजुर हजुर,
क्या उयो तल चाहिँ हिँड्नु न बरु।
यसरी आफै लागि पर्नु भएको छ यहाँ। दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो धरानका मेयर हर्क साम्पाङ धरानेहरूलाई पानी खुवाउनलाई यसरी पानीमा रुजेर काम गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ
हौ हौ हौ, नमस्कार
यहाँनिर।
नमस्कार है, नमस्कार। ल यहाँ खन्नु, यहाँ आउनु, यहाँ खन्नु, हावामा कराइराखेर आउनु। खन्नु त्यहाँ, खन्नु न, किन भागेको?
खन हुन्छ, सबैले गर्ने हो।
अब ऊ त्यो गैँती पक्रिनु त्यहाँ।
खै कसरी निकाल्ने?
कसरी
मलाई बेल्चा मात्रै ल्याइदिएर के गर्नु मैले? ठिक त्यही हो, यसरी गरी खानु त अब जिन्दगीमा कसरी गरी खाने होला?
धराने युवाहरूलाई यसरी काम गर्नु सिकाउनु पर्छ।
साह्रै नदिने यसरी खन्नुपर्छ क्या, यसरी।
दर्शकवृन्द, यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ यहाँहरूले बेल्चा र गैँती हर्क साम्पाङलाई यसरी उपहार ल्याउनु भएको छ।
एक घन्टा खनेर, एक घन्टा त खन्नै
गैँती र बेल्चा लिएर आउनु भएको छ बहिनीहरूले।
5वटा गैँती र 10वटा बेल्चा भन्नुभयो। हजुर, 10वटा बेल्चा।
5वटा गैँती र 10वटा बेल्चा ल्याएर हाम्रो
5वटा गैँती र 10वटा बेल्चा
बहिनीहरू यता नजिकै नजिकै यहाँ
बहिनीहरू।
यता दिने यही हुनुहुन्छ कि मेरो
को छ अरू? यहाँ आउनुहोस् न, तपाईँ हो, यहाँ आउनु न।
को हो? किन लिएको यो?
तपाईँको अनि हामी परिवार श्रीमान चाहिँ तपाईँको समर्थक
श्रीमानको समर्थक कि श्रीमान चाहिँ मेरो समर्थक? ए होइन, कहिले कहिले
हामी सबैजना हो।
स्लिप अफ the टङ
अनि हामी सबै परिवार चाहिँ तपाईँको समर्थक। अनि हजुर
हो। आहा, हो,
नाम चाहिँ यही छ कि?
मलाई भोट दिएको हो अस्ति, त्यो दिएर दुःख पाउनु, अर्काले दिएको भए दुःखै नपाउने।
हजुर। अहिले हाल चाहिँ मेरो हस्बेन्ड चाहिँ कोरियामा हुनुहुन्छ,
ए ए ल, धन्यवाद।
नाम पनि भनिदिनु
उहाँको नाम के हो?
मणिकुमार तिलिङ चोङबाङ। अनि उहाँले नै अब त्यसो गर्नु है मेयर साहबलाई थोरै भए पनि आफूले सक्नु सहयोग गर्नु भनेर चाहिँ आएको हामी।
ए अत्यन्त खुसी लाग्यो। लु, 1 2 3 4 5 6 7 8 9 10वटा बेल्चा, 5वटा गैँती लिएर आउनु भएको रहेछ हाम्रो चाहिँ नि बहिनी।
पाँचवटा
नाम के पो अरे?
शर्मिला लाबुङ
शर्मिला लाबुङ बहिनी। र उहाँको हस्बेन्ड कहाँ?
कोरिया।
कोरियामा। अब चाहिँ नेपालमै जागिर पाउने खालको बनाउनुपर्छ देशलाई, त्यो भनेर मैले कोसिस गरिरहेको छु। पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला उहाँले, र उहाँलाई मेरो धन्यवाद छ। यो चाहिँ नि हाम्रो धरान बनाउने औजार हो। अब हतियारले लडेर काम छैन है, बन्दुक पड्काएर, बम पड्काएर, एक्लै अर्कालाई कुटेर खेदाएर, एक्लै अर्काको आलोचना विरोध गरेर केही हुँदैन। अब यसरी चाहिँ बेल्चा पक्रिने, गैँती पक्रिने, औजार पक्रिने अनि हिँड्ने हो बाँझो खेत खन्नलाई है।
हामी पनि आउँछौँ।
अब सबै ठाउँतिर मेसिन चल्दैन है, हाम्रो त डाँडा पाखा छ, अब पाखा भिरमा मेसिन चलाउँछु भन्दा त हुँदैन, मेसिन चलाउने उल्टो तपाईँको पल्टेर जिब्रो टोक्छ।
हजुर।
त्यसले गर्दाखेरि गैँती र बेल्चा यो चाहिँ झम्पलको औचित्यता नेपालमा छ र हामी यहाँ अहिले श्रम गर्दैछौँ। मेरो मतलब त्यसमा चाहिँ अब यो मलाई मनपर्ने उपहार आएको छ आज। उपहार त विभिन्न खालको आउँछ। आज गैँती पनि निकै कस्तो बन्चरो जस्तो पनि देख्छु होइन, एक्स्ट्रा कान गैँती हामीले चाहिँ पाइरहेको छौँ आज। र यो गैँतीमा बिँड चाहिँ अलिक लामो लामो हाल्नु, बाँसको हाल्नु अथवा के को हाल्ने है। यसो गर्दा यतिसम्म चाहिँ हुनुपर्छ यो उसँग, अनि ट्याक्क माथिबाट नत्र यस्तो परेर खन्दाखेरि ढाड दुख्छ, उ त्यसले खन्नु ढाड दुख्छ है।
बाँसको चाहिँ अलिक दह्रो पनि हुन्छ।
अलिक लामो खालको लाउने। र यो बेल्चाहरू कतिवटा भयो हिसाब पनि राख्नु होइन, दाताले दिएको दिएकै अनि कता कता भनेर भएन फेरि त्यो होइन। पछि 1000वटा बेल्चा बोकेर मार्च पास गर्नुपर्छ बाटोमा धराने युवाले, अनि त्यतिखेर इतिहास गर्छ होइन। धन्यवाद। के गरौँ, यसको उद्घाटन गरौँ?
ल तपाईँबाटै उद्घाटन, मेयर साहब र तपाईँले।
तपाईँले पनि गर्नुहुन्छ? ल धन्यवाद छ हाम्रो गैँती पठाउनु हुने मित्रलाई। उपहार भनेको चाहिँ पक्का यो हो क्या। अब कलम चलाएर अफिसमा बसेर मात्रै हुँदैन, भात खानै पर्यो। भात भनेको माटोले नै उत्पादन गर्छ होइन र? अनि माटो चाहिँ छुनु घिनाइन्छ, के खानु अब बिजोग है। ल ल ल आएछ।
भर्खरै दाताले दिनुभएको बेल्चा मेयर साहबलाई, हाम्रो मेयर साहबले यो बेल्चा
ल छैन के अरे मणिकुमार, ल मणिकुमारजीले दिनुभएको मलाई मनपर्ने उपहार।
मेयर साहबले पहिलोचोटि आफैले चलाउनु भएको छ यो बेल्चा।
पाँचवटा
उपहारमा भर्खर बेल्चा चाहिँ मेयर साहबले आफैले चलाउनु भएको छ।
ए गैँती पनि निकाल्यो कि होइन? यो ढुङ्गै ढुङ्गा छ यहाँ। ए झ्याम्पल लगाउँ लगाउँ साथी हो, उद्घाटन गर्नु। बडो बडो राम्रो खालको रहेछ है, हलुङ खालको क्या, छिटो छरितो है, छिटो छरितो टाइपको रहेछ, खुसी लाग्यो है। ल उद्घाटन भयो यो। यहाँनिर अलिकति गैँती त यहीँ छ हौ। धन्यवाद। बिहानदेखिको
मेयर साहबलाई उपहार दिनुभएको बेल्चाले यहाँनिर हाम्रो धरानका मेयर हर्क साम्पाङले उद्घाटन गरिसक्नु भएको छ। यसरी आफैले बेल्चा चलाएर उद्घाटन गर्नुभयो, देखिरहनु भएको छ। दर्शकवृन्द, यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै राम्रो जनसहभागिता छ अहिले।
18देखि।
18 बजीदेखि। ल एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। कस्तो लाग्छ अनि तपाईँलाई यसरी श्रम गर्नु पाउँदा?
राम्रो लाग्छ हौ, यसरी श्रम गर्नु पाउँदाखेरि राम्रो लाग्छ, राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
एकदम राम्रो है।
हजुर।
पहिला पनि आउनुभएको थियो कि फर्स्ट टाइम हो?
नै म 2-3 दिन भयो आएको चाहिँ होइन, कन्टिन्यू चाहिँ आएको छैन है फेरि।
हजुर
अस्तिको दिन आयो, हिजो आइन होइन, अनि आज
हजुर हजुर। भनेपछि तपाईँ पनि धरानीहरूलाई पानी खुवाउनुको लागि लागि पर्नु भएको छ।
त्यही भन्नु पर्ला हौ।
पहिलाको रोड रहेछ, यही रोडलाई नै भत्काएर यहाँ हजुर यहीँ पिच गरिरहेछ। अब यहाँनिर
वृन्द, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो धरानका मेयर हर्क साम्पाङ राई यसरी वर्षाका बावजुद पनि यहाँनिर काम गर्दै हुनुहुन्छ। भोलि यहाँनिर अहिले नै हाम्रो दत्त लिम्बूले बताइसक्नु भएको छ, भोलि जसरी भए पनि स्वस्तिका चोकमा पानी झार्ने कुरो गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। अहिले सिमसिम पानी परिरहेको छ यहाँनिर। अहिले यहाँ पाइप पुर्ने कार्य भइरहेछ। यहाँनिर यसरी पाइप पुरिँदैछ यहाँनिर चाहिँ।
एकछिन एकछिन, एकदमै सजिलो आइडिया। यहाँ मेसिनहरू चाहिँ यसरी पाइपमा गुडाएर तल लाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अहिले देख्न सक्नुहुनेछ यसरी चाहिँ तल खाल्डोमा हाल्ने कार्य भइरहेछ, हेर्नुहोला। यहाँनिर पाइप झारिँदैछ, देख्न सक्नुहुनेछ तपाईँहरू हाइड्रोलिकबाट।
आडो लाइनमा अब सयपत्री त भर्खर मात्रै सुरु भएको, तर प्राय पुरानो लाइन चाहिँ आडा लाइन भन्छ होइन हजुर, सबैलाई थाहा छ नि। त्यसैको बायाँ कोखमा भर्खर नयाँ जन्मेको सयपत्री लाइन, भर्खर जन्मेको छोराछोरी, त्यो लाइनमा बस्ने हाम्रा भुपू इन्डियाका आर्मी हुनुहुन्छ। उहाँ हिजो मसँग पनि अफगानिस्तानमा हामीले सँगै बसेका थियौँ। बमबाटमा हामी जोगिँदा जोगिँदै यहाँ यसरी हाम्रो श्रीमतीहरूलाई भेट्न आएका रहेछौँ। नभए उहिले नै हाम्रो साथी त कति चिप्ले, उहाँ एकजना गोपाल चेम्जोङ चिप्लिनु भयो, त्यहाँदेखि अरू अरू चिप्ले, पश्चिमको एकजना चिप्ल्यो। अब हामी त्यसरी बाँचेर आयौँ। र यहाँ हाम्रो गुरुजीको नाम हुनुहुन्छ उजिरमान लिङज्याङ लिम्बू, धरान 15 बस्नुहुन्छ, अनि सयपत्री मार्ग, अनि उहाँको श्रीमती हाम्रो यो दिदी हुनुहुन्छ, नाम भनिदिनुहोस् तपाईँ।
मनकुमारी लिङ्देन हौ,
हो, त्यसरी बोल्नुपर्छ, मैले सोध्ने होइन कि तपाईँहरूले नाम भनिदिनु। मनकुमारी लिङदेन, लिङदेन भनेपछि उहाँ निकै अगाडि फरवर्ड हुनुहुन्छ, सामाजिक व्यवहारमा हिँड्नुहुन्छ, हरेक समाजमा यताउति खतरा कुतु मरौ परौदेखि ल्याएर बेग हरेकमा अगाडि बढ्नुहुन्छ।
मनकुमारी लिङ्देन लिङज्याङ भन न।
उहाँहरूले चाहिँ हाम्रो यो खानेपानीको यो काम गर्नेको श्रमदानहरूलाई देखेर चाहिँ उहाँहरूले चाहिँ 5000 जति उहाँहरूले सहयोग गर्नुभएको छ। सबैले एकचोटि ताली बजाइदिनुहोस् त हजुर। ल, धन्यवाद, धन्यवाद, मुरी मुरी धन्यवाद। त्यसै गरी काठमाडौँबाट आउनु भएको छ उहाँ, काठमाडौँ यसो भन्नुहुन्छ, काठमाडौँबाट एकजना हाम्रा अब भनौँ धरानलाई मन पराउने र धरानको टिमलाई मन पराउने र धरानको यो विकासलाई मन पराउने, यो धरानको भिजनलाई मन पराउने, यो धरानले गरेको जस्तो अरू ठाउँलाई पनि गरोस् भन्ने उहाँको उत्सुकले उहाँ भन्नुहुन्छ, सबैलाई नमस्कार, सम्पूर्ण टिमलाई सम्झना छ। म छिरिङ डोल्मा तामाङ हाल काठमाडौँमा बस्दै आएको छु। धरान उपमहानगरपालिका नगरका प्रमुख मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा र उहाँको टिमले राम्रो काम गर्नुभएकोले देखेर मैले रु 10,000 खाजा पानीको लागि किन्ने नगद रकम पठाएको छु। हजुरहरूले ग्रहण गरिदिनु होला। मार्फत हजुरको नाम के भयो?
चन्द्र चम्पा।
चन्द्र चङबाङज्यू ले चाहिँ उहाँको मार्फतबाट चाहिँ यो म छिरिङ डोल्पा तामाङको पैसा चाहिँ उहाँले यहाँ हामीलाई 10,000 सुम्पिदिनु भएको छ। र यसमा म के भन्न चाहन्छु भने सबै मिडियामा जति पनि बाहिर विदेशबाट सहयोग गर्नुभयो तपाईँहरूले, म चाहिँ के भन्छु योभन्दा धेरै धेरै धन्यवाद। आसेवारो
सेवारो।
आसेवारो
नमस्कार है भनेको है हजुर।
आसेवारो।
नमस्कार भनेको है हजुर।
यतिको तपाईँहरूले पठाइदिनु भयो, गरिदिनु भयो। अनि यता दाजुलाई पनि आसेवारो, यता भाइलाई पनि आसेवारो र सबै मिडियालाई पनि आसेवारो। अनि सबैले एकचोटि ताली बजाइदिउँ त हजुर। ल हजुर भन्दै सबैले बधाईको साथमा म तपाईँहरूले गर्दाखेरि र हाम्रो हर्क साम्पाङको योजनामा पुरा भयो भन्ने चाहिँ म भन्न चाहन्छु।
हाम्रो नेता आएन आज यता।
धेरै धेरै धन्यवाद। अब हामीले भोलि चाहिँ पानी हामी स्वस्तिका चोकमा चाहे रात होस्, चाहे दिन होस्, चाहे पानी होस्, हामी खसाउने एकदम जमर्को गरिरहेको छौँ। सायद भोलि बेलुकाको मिडिया हेरिदिनु होला एकचोटि, हाम्रो युट्युबरहरूलाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै म बिदा लिन झर्छ हजुर, झर्नलाई कोसिस छ।
भोलि हाम्रो पानी झर्छ।
भोलि तपाईँहरू सबै आइदिए हुन्छ जस्तो लाग्यो, धेरै मान्छे आइसक्न आँटेको छ, भोलि बजार हुने भयो। र यति भन्दै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र हेरिदिनु होला र उहाँहरूको मनलाई पनि चित्त बुझाइदिनु भन्दै मेरो दुईटा शब्द यहीँ अन्त गर्छु।